अल्केन बनाएको। हजुर हो, इसुदिन थापा है, हजुर एकदम राम्रो। ल अब आज प्रपर्टिज अफ अल्केन्स है। अब अल्केन्सको प्रपर्टी छ नि त्यति धेरै छैन, किनभने अल्केन्सको कार्बन र कार्बनको बिचको बोन्ड, कार्बन र हाइड्रोजनको बिचको bond very strong sigma covalent bond, break गर्न गाह्रो हुन्छ एक। दोस्रो कुरा कार्बन र हाइड्रोजनको बोन्ड भनेको नन पोलार कोभ्यालेन्ट बोन्ड हो। त्यो नन पोलार कोभ्यालेन्ट बोन्ड पनि त्यसलाई एट्याक गर्नलाई अरू कसैले एट्याक गरेर रिप्लेस गर्न गाह्रो हुन्छ है। त्यो कारणले गर्दा अल्केन्सका रियाक्सन्सहरू थोरै छन्। त्यसकारण मैले अब अल्केन्सका रियाक्सनतिर जान्छु। त्योभन्दा अगाडि अल्केन्समा कार्बन नम्बर 1 देखि हेर्नु है, कार्बन नम्बर 1 देखि कार्बन नम्बर 4 सम्म भनेको मिथेन, इथेन, प्रोपेन, ब्युटेन है। यिनीहरू के हुन्छ? कलरलेस, अडरलेस ग्यासेस हो यो है, यो ग्यासेस फर्ममा हुन्छ। त्यसपछि कार्बन नम्बर 5 देखि कार्बन नम्बर 17 सम्म हैन, यो चाहिँ लिक्विड्स हुन्छ, यो लिक्विड्स हो। र तपाईँ हामीले युज गर्ने पेट्रोल, डिजेल, केरोसिन यही फ्यामिलीमा पर्छ। त्यसपछि हायर मेम्बर्स, यहाँभन्दा माथिका हायर मेम्बर्सहरू वाक्सी सोलिड्स हुन्छ है। तपाईँ हामीले बाल्ने मैनबत्तीहरू छ नि, हो यही फ्यामिलीमा पर्छन्। अब तपाईँ हाम्रो घरमा युज गर्ने कुकिङ ग्यास छ नि, त्यो कुकिङ ग्यासलाई के भन्छ? एलपी ग्यास भन्छ, लिक्विफाइड पेट्रोलियम ग्यास। यो भनेको C3H8 भनेको प्रोपेन प्लस C4H10, यो भनेको ब्युटेन, आइसोब्युटेन हो यो हैन। यो दुईटाको मिक्सचर हुन्छ यो। तपाईँ हाम्रो त्यो रातो सिलिन्डरमा भर्ने ग्यास छ नि है, यो यस्तो हुन्छ। तर हाम्रो यो gas actually colourless and odourless gas हो है। तर हामीहरूको घरमा अलिकति ग्यास लिक हुने बित्तिकै ब्याड स्मेल आउँछ हैन। त्यो ब्याड स्मेल के कारणले त भन्दाखेरि त्यसमा यहाँ के हालिदिएको हुन्छ, त्यो सिलिन्डरमा त्यो ग्यास सँगसँगै C2H5SH हालिदिएको हुन्छ। यसको नाम इथाइल मर्क्याप्टान अथवा यसलाई इथाइल थायो अल्कोहल भन्छ हैन। यो इथाइल थायो अल्कोहल भन्छ यसलाई। र यसको स्मेल ब्याड स्मेल आउँछ है, यसको स्मेल ब्याड स्मेल हो यो। यो किन राखिदिएको हुन्छ भन्दा अब हामीले युज गर्ने ग्यासहरू भनेको हाइली इन्फ्लेमेबल ग्यास हो हैन। अलिकति स्पार्किङ हुने बित्तिकै झ्याप्प बल्छ हैन। अब त्यस्तो भयो भने हामीहरूको घरमा एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसकारण ग्यास लिक भएको त्यसमा यो अलिकति इथाइल थायो अल्कोहल मिक्स गरिदिएको हुन्छ। अदरवाइज हामीले युज गर्ने ग्यास भनेको यो कुकिङ ग्यास यही हो है। त्यसकारण यो चाहिँ के को लागि त भन्दाखेरि यो के को लागि युज गरिन्छ भन्दा युज टु डिटेक्ट हैन, use to detect leakage. Leakage भयो कि भएन? लिकेज भयो भने त बन्द गर्नु पर्यो नि, परेन? परेन। युज टु डिटेक्ट लिकेज, बन्द गर्नु पर्यो। त्यसकारण यो इथाइल मर्क्याप्टान अथवा इथाइल थायो अल्कोहल हालिदिएको हुन्छ है। ल अब मैले यसलाई प्रपर्टिजको, फिजिकल प्रपर्टिजको यहाँसम्मको कुरा गरेँ। अब केमिकल्ली यो लेस रियाक्टिभ हुन्छ हैन। केमिकल्ली लेस रियाक्टिभ के कारणले होला भन्दा ड्यु टु एउटा कारण strong covalent bond, strong sigma covalent bond, sigma covalent bond between carbon carbon and carbon hydrogen हैन। र अर्को चाहिँ due to non polar covalent bond, non polar covalent bond between Carbon and hydrogen है। यो कारणले गर्दाखेरि लेस रियाक्टिभ हुन्छ है। हजुर हो, लिकेज, ल एलइए है, एलइए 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 यसलाई लेखेको छु, सरी है। हजुर एलइए। अब यो छ नि non polar covalent bond, carbon carbon single covalent bond, carbon hydrogen sigma covalent bond, strong बोन्डले गर्दाखेरि यो के हुन्छ, लेस रियाक्टिभ हो। तर केही जबरजस्ती गर्यो भने, भनेको high pressure temperature catalyst use गर्यो भने यसले के गर्न सक्छ भने केही रियाक्सन्सहरू सो गर्न सक्छ। हामी त्यही रियाक्सनतिर जाउँ है त। केही रियाक्सन्सहरू छन्, लिमिटेड रियाक्सन छ, त्यति इम्पोर्टेन्ट नहोला एक्जामिनेसन पोइन्ट अफ भ्यूले, तैपनि मैले अलिकति बताएँ है। सम रियाक्सन्स है, some reactions. Number 1 combustion, combustion है, यो कम्प्लिट अक्सिडेसन, कम्प्लिट अक्सिडेसन। ल हेर्नु है, मैले अघि नै के भने हामीले युज गर्ने ग्यासहरू हैन र अरू पेट्रोल डिजेल केरोसिनहरू, हजुर श्रीयम यो हो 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 माथिको के हो, ला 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 बत्ती गयो, बत्ती गयो, के गर्ने, बत्ती गयो, के गर्ने होला प्यारा भाइ बहिनीहरू हो। बत्ती फेरि आयो आयो, मलाई देख्नु भएको छ कि छैन होला? बत्ती गयो, मैले स्क्रिन पनि हेर्न पाइनँ, के गर्ने होला? बत्ती गयो, हो हो ओ आयो आयो आयो। छवि सर, छवि सर एकचोटि आइदिनु न। मेरो ऐना गयो सर।
त्यसो भए यहाँ हेर्दैछ यहाँ यो
हजुर हो, तपाईँ नभएपछि म कसरी चल्छु यो जिन्दगीमा, तपाईँ हुनु भएन भने। हजुर हो, तपाईँ हुनु भएन भने हजुर हो, मेरो जिन्दगी कसरी चल्छ सर? ल यहाँ फेरि के गर्नुभयो तपाईँले फेरि? हो त नि, हो ता हो, स्क्रिन चाहिँ देखिन्छ सर भनेर लेख्नु भएको छ है। ज्ञानी छ भाइ बहिनीहरू, ल है, हो हो हो, बत्ती गयो नि बोर्ड आउँछ सर भन्नुभएको छ पौडेल भाइले।
मजा देखिन्छ हुन्छ त।
मलाई के थाहा भयो, अब म त यहाँबाट देख्दिनँ है। ल ठिक छ, ल ल ल ल ल है, हो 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 ल हेर्नु है, हो ए अलिकति हो प्रपर्टिजबाट गरेको भए हो, बत्ती गयो होला है। हजुर हो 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 हो। ल अब यहाँ सुन्नुहोस् है, कम्प्लिट कम्बसनमा के छ, के अरे कम्प्लिट अक्सिडेसनमा कुरा के छ भने तपाईँले अल्केनलाई बाल्दाखेरि, अल्केन मैले एउटा इक्जाम्पल लिएँ CH4, यसलाई तपाईँले बाल्नुहोस् O2, oxygen access अक्सिजनमा बाल्नुहोस् है। यसलाई बर्न गर्दाखेरि छ नि, यसलाई बर्न गर्दाखेरि बाल्छ CO2, अक्सिजनले H2O है, H2O, अनि त्यसपछि यहाँ के बनाउँछ, हिट दिन्छ। फ्युलहरू जति यसरी बलेर तपाईँको एनर्जी, हिट इनर्जी आउँछ। तर तपाईँले एक्सेस अक्सिजन नराखिकन लिमिटेड अक्सिजन राख्नुभयो भने है, सर कसरी राख्ने सर लिमिटेड अक्सिजन भन्नुहोला। लिमिटेड अक्सिजन राखेर बर्न भएको छ भने यहाँ के बनाउँछ? Carbon monoxide plus H2O plus heat आउँछ। ल तपाईँलाई म एउटा इक्जाम्पल भन्छु। जस्तो सोलर प्यानल भएको घरमा बाथरुममा किचनमा तातो पानी सप्लाई गर्दा केही समस्या छैन है, तर सोलर प्यानल नभएको ठाउँमा तातो पानीले नुहाउनु पर्यो बाथरुममा भने इलेक्ट्रिक गिजर अथवा ग्यास गिजर युज गरिन्छ। ग्यास गिजर धेरै डेन्जर हुन्छ हैन। अब ग्यास बल्दाखेरि के हुन्छ भन्दा बाथरुम, अब हामी नेपालीहरूको बाथरुम सानो हुन्छ हैन, वेल भेन्टिलेटेड हुँदैन हैन, झ्याल सानो हुन्छ, झ्याल बन्द होला हैन। त्यसकारण त्यसरी ग्यास गिजर राख्दा अब बाथरुमभित्रको भित्तामा ग्यास गिजर फिट गरेको हुन्छ। ग्यास गिजर फिट गर्दाखेरि नुहाउँदाखेरि भित्र बाथरुममा के हुन्छ भने तपाईँले झ्याल ढोका डाम्रोमा लाउनु भयो हैन, पहिला सुरुमा त्यो जुन ग्यास बल्छ एक्सेस अक्सिजनको प्रेजेन्समा बल्छ, CO2 बन्छ, केही समस्या छैन। जब बाथरुममा ग्यास अक्सिजन कमी हुँदै जान्छ, लिमिटेड हुन्छ, बलिसकेपछि अब बाथरुमभित्र के बन्न थाल्छ तपाईँको कार्बन मोनोअक्साइड बन्न थाल्छ। तातो पानीले नुहाइरहनु भएको छ, कार्बन मोनोअक्साइड बन्यो हैन, तपाईँलाई नुहाउँदा नुहाउँदा रिङ्गटा लाग्छ, वाक वाक लाग्छ बाथरुमभित्र। अनि त्यसपछि तपाईँ साइन्स पढेको मान्छे लक खोल्न जानु खोज्नुहुन्छ, ड्याङ्गै ढल्नुभयो, बाथरुममा नुहाएर मान्छे निस्केला, निस्किँदैन, निस्किँदैन हैन। अनि तपाईँको घरको अब गार्जियनले अथवा कोही मान्छेले नुहाएर निस्केन भनेर हैन डराएर नगर्यो, आउँदैन, ढोका खोलेर हेर्दा त मान्छे लडिरह हैन, हस्पिटल लाँदाखेरि मान्छे खतम। त्यसकारण त्यो के हुन्छ भन्दा लिमिटेड अक्सिजनले गर्दाखेरि ग्यास गिजरबाट बलेको ग्यास छ नि त्यो चाहिँ कार्बन मोनोअक्साइड बन्छ हिट आए पनि हैन, मैले प्रसङ्ग आएर भने। त्यसकारण ग्यास गिजर बालेर बाथरुममा नुहाउनु धेरै डेन्जर हुन्छ है, त्यसले मान्छे मार्छ। त्यसकारण त्यसमा धेरै विचार गर्नुपर्छ। ग्यास गिजर भित्तामा राख्नु हुँदैन, भित्र बाथरुमभित्र बाहिर राख्नु पर्यो हैन, अथवा भित्र राख्यो भने पनि वेल भेन्टिलेटेड हुनुपर्छ है। यस्तो घटना तपाईँले सुन्नु भएको छ नि। नम्बर 2 है, हो है राजेश भाइ, डराउनु हुन्न है, डराउनु हुन्न, विचार पुर्याउनु पर्छ। हजुर हो, कार्बन होइन, अब एकदम लिमिटेडै अक्सिजन छ भने भिन्दै कुरो, धेरै नै अक्सिजन कमी छ भने त बल्दै बलेन होइन। जस्तो तपाईँलाई अब इनारहरू सफा गर्दाखेरि इनार सफा गर्न जाने मान्छे मरेको तपाईँले सुन्नु भएको छ नि होइन। इनार सफा गर्न जाँदा के हुन्छ भन्दा इनारभित्र तल अब त्यो त चेक गर्नु पर्यो। त्यो चेक गर्ने तरिका के हो, एउटा बकेटमा बाल्टिनमा चाहिँ तपाईँले मैनबत्ती बाल्नु पर्यो, खाली बाल्टिनमा डोरीले सरर तल लाने होइन। अनि त्यहाँ भूत छ भने के हुन्छ, त्यो बत्ती निभाइदिन्छ, फू गरेर निभाइदिन्छ। अनि त्यहाँ बत्ती निभ्यो भने ला यो इनारभित्र भूत छ, अब त्यहाँ जानुहुन्न, अब भूतले खान्छ भन्ने हुन्छ होइन। त्यो बत्ती निभेन भने के हुन्छ, भूत छैन, अब त्यो इनारमा सफा गर्न जान मिल्छ है। भूत भने बुझ्नु नि के छ, बत्ती तल जाँदाखेरि अक्सिजन कमी भएपछि बत्ती निप्छ, त्यस्तो इनारमा सफा गर्न मान्छे छिर्नु हुँदैन होइन, मान्छे मर्छ सफोकेसन भएर, अक्सिजन छैन नि त होइन। त्यो यो चाहिँ बाल्दाखेरिको कुरा है, लिमिटेडमा कार्बन मोनोअक्साइड बन्छ। अब अर्को इन्कम यो क्याटालाइटिक अक्सिडेसन है, क्याटालाइटिक अक्सिडेसन, यसमा incomplete oxidation, incomplete oxidation, incomplete oxidation. यो चाहिँ कस्तो हो भन्दा जस्तो तपाईँले यो CH4 methane लिनुभयो प्लस O2 है, यो के छ यहाँनिर तपाईँले कपर ट्युबमा पास गर्नुभयो, कपर ट्युब है, यसमा कति 200 degree Celsius 100 atmospheric pressure यो गर्नुभयो भने है यसले के बनाउँछ CH3 incomplete oxidation भएर भनेको कम्प्लिट सबै हाइड्रोजन जाँदैन, केही हाइड्रोजन गएर यो चाहिँ मिथाइल अल्कोहलमा कन्भर्ट हुन्छ है। हो अर्को नम्बर 3 मा सब्स्टिट्युसन है, सब्स्टिट्युसन। हेर्नु त अब यो अल्केनमा छ नि, मैले अघि नै भनिसकेको छु अल्केनका बोन्डहरू है। हजुर कार्बन मोनोअक्साइड बन्छ त्यो बाल्दाखेरि हैन, अक्सिजनसँग बल्दाखेरि कार्बन मोनोअक्साइड बन्छ।
कार्बन पनि बन्छ नि। जस्तो तपाईँले टुकी बत्तीहरू बाल्दाखेरि के हुन्छ भन्दा त्यो बल्दै जाँदाखेरि तपाईँले कालो देख्नुहुन्छ नि, टुकी बत्ती मट्टी तेलहरूले बाल्दाखेरिको केस हैन। ग्यासकै पनि, इभन ग्यासकै पनि तपाईँले देख्नुहुन्छ हैन, कार्बन फर्मेसन हुन्छ नि, हुन्छ है। तपाईँले त्यो तपाईँको बाथरुममा राखेको ग्यास गिजरको माथि हेर्नुहोस् त, कालो बसिरहेको हुन्छ त्यो सिलिङमा हैन। हो, त्यो के हुन्छ, कार्बन बन्न सक्छ। शरद भण्डारी भाइ भयो ल हजुर। ए ल, अब कसैको कोही ढिला आएर छुटेको हुनुहुन्छ भने कृपया, मैले मेटेको छैन, अहिले म अर्को चेन्ज गर्ने बेलामा देखाउँछु ल है। हजुर हो नि, हो नि आदित्य, कार्बन मोनोअक्साइड डेन्जर हुन्छ नि, हो नि। तपाईँ कार्बन मोनोअक्साइड धेरै इनहेल गर्यो भने के हुन्छ, तपाईँको हेमोग्लोबिनले अक्सिजनसँग कम्बाइन भएर अक्सी हेमोग्लोबिन बनाउनु पर्ने ठाउँमा कार्बोनाइल हेमोग्लोबिन बनाउँछ, अनि हेमोग्लोबिनले हाम्रो ब्रेनतिर गएर कार्बन मोनोअक्साइड छोडिदिन्छ। त्यो ट्रक हो नि हेमोग्लोबिन त, सामान बोक्ने ट्रक भनेको जस्तै हो। अनि अक्सिजन कमी भएर अनि कार्बन मोनोअक्साइड हैन खानुपर्ने तपाईँको चामल ढुङ्गा खायो भने मान्छे मर्दैन है, दाँत भाँचिहाल्छ नि। त्यसकारण चाहिने अक्सिजन कार्बन मोनोअक्साइड गयो भने त खत्तम भइहाल्यो है, त्यस्तो हुन्छ ल। ओके, नम्बर एमा क्लोरिनेसन, हेलोजिनेसनको गरेँ मैले क्लोरिनेसन। ल हेर्नुहोस्, अब सब्स्टिट्युसन रियाक्सनमा के हुन्छ भने यो एच मैले एउटा इक्जाम्पल लेखेँ, एच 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 यस्तो मैले यो अघि। अब यसमा तपाईँले क्लोरिनको रियाक्सन गर्नुभयो Cl2 के को प्रेजेन्समा, सनलाइटको प्रेजेन्समा। सनलाइटको प्रेजेन्समा यो रियाक्सन गर्नुभयो भने यो क्लोरिन छ नि होमोलाइसिस हुन्छ। यो क्लोरिन सनलाइटमा होमोलाइसिस भनेको एउटा इलेक्ट्रोन यो क्लोरिनतिर, एउटा इलेक्ट्रोन यो क्लोरिनतिर आउँछ, अनि त्यसपछि यहाँ फ्री रेडिकल बन्छ। यो फ्री रेडिकलले छ नि, यो क्लोरिन फ्री रेडिकलले यहाँनिर गएर होमोलाइटिक बोन्ड फिसन गराएर हाइड्रोजनलाई फ्री रेडिकल बनाएर यसलाई के गर्छ, रिप्लेस गर्छ। त्यसकारण यहाँ बन्ने प्रडक्ट के बन्छ, यस्तो प्रडक्ट बन्छ। हेर्नुहोस् त, एच सी एच हैन, एच अनि यहाँ सिएल आउँछ अनि प्लस यता एचसिएल। यो के बन्यो, क्लोरोमिथेन बन्यो। ल हेर्नुहोस्, यो क्लोरोमिथेन है, यो मिथेन। अब हामीलाई यो रियाक्सन यति सजिलो रियाक्सन छ हैन, हामीलाई यहाँ मेन कुरा चाहिने चाहिँ के हो भने यो रियाक्सन कसरी प्रोसिड हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो है। अब यदि तपाईँले यो क्लोरिन छ नि लिमिटेड लिनुभएको छ भने, यो क्लोरिन लिमिटेड छ भने हेर्नु है, यो क्लोरिन लिमिटेड छ भने यत्तिकैमै रोकिन्छ। तर एक्सेस क्लोरिन लिनुभएको छ भने क्लोरोमिथेनबाट डाइक्लोरोमिथेन, डाईबाट ट्राई, टेट्रा हुँदै, ट्राई हुँदै टेट्राक्लोरोमिथेनमा गएर रियाक्सन स्टप हुन्छ है। र यो रियाक्सन एक्चुअली के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ this reaction is free radical substitution, free radical substitution है। ल अर्को, अब यस्तै सब्स्टिट्युसन रियाक्सन अर्को नाइट्रेसन है। नाइट्रेसन नम्बर बीमा नाइट्रेसन। राजन सर नमस्कार। नाइट्रेसनमा के हुन्छ, एनोड ग्रुपले रिप्लेस गराउने। अब जति जति तपाईँ पोलार रियाजेन्टहरू युज गर्दै जानुहुन्छ, पोलार रियाजेन्टहरू युज गर्दा के हुन्छ, फ्री रेडिकल बन्ने चान्स गाह्रो हुन्छ। किन, जसरी क्लोरिन त के छ, दुईटा क्लोरिन एटम त सेम इलेक्ट्रोनेगेटिभिटीका सेम एलिमेन्टका एटम हो, होमोलाइसिस इजी हुन्छ। तर जब तपाईँले डिफ्रेन्ट इलेक्ट्रोनेगेटिभिटी भएका एटम्सहरू इन्भल्भ भएका मोलिकुलहरू छ, त्यसमा फ्री रेडिकल बन्ने चान्स गाह्रो हुन्छ। त्यसकारण नाइट्रेसन गर्दाखेरि के हुन्छ, अलिक गाह्रो हुन्छ। यसलाई भेपोर फेजमा हैन, यसलाई तताएर हैन, HNO3 पनि यसलाई भेपोर फेजमा राखेर, यसलाई तताउनु पर्छ 400 डिग्री सेल्सियस है। यसलाई कति राख्नु पर्यो, 400 डिग्री सेल्सियस गर्नु पर्यो। यसो गर्दा है सर सिएच को नेम चाहिँ के हो, सिएच कहाँ छ बाबु, कहाँ सिएच, कहाँ लेखेँ सिएच मैले, सिएच ए त्यस्तो लेख्नु न ढकाल भाइ है, हजुर है। फ्री रेडिकल सब्स्टिट्युसन भनेको ढकाल अङ्किता हजुर, फ्री रेडिकल सब्स्टिट्युसन भनेको तपाईँको बोन्ड ब्रेक हुँदाखेरि छ नि, कोभ्यालेन्ट बोन्ड ब्रेक हुँदा दुई तरिकाबाट बोन्ड ब्रेक हुन्छ। जस्तो मैले यहाँ छ नि ए र बीको बिचमा कोभ्यालेन्ट बोन्ड छ, ए र बीको बिचमा कोभ्यालेन्ट बोन्ड छ भने यो चाहिँ यो त सेयरिङ गरेको हो नि, एउटा इलेक्ट्रोन ए को एउटा इलेक्ट्रोन बी को हो। यो बोन्ड ब्रेक हुँदा दुई किसिम बोन्ड ब्रेक हुन्छ। एउटा के हुन्छ, ठ्याक्क यहाँनिर बराबरी के यो इलेक्ट्रोन यता र यता बराबरी डिभाइड भएर, इलेक्ट्रोन यसरी बराबर डिभाइड भएर यहाँनिर एउटा इलेक्ट्रोन यो बीमा एउटा इलेक्ट्रोन आयो भने त्यो फ्री रेडिकल भन्छ। अर्को तपाईँको यो ब्रेकडाउन हुँदा हेटेरोलाइटिकली ब्रेकडाउन भयो भनेको ए र बीको बिचमा यहाँ इलेक्ट्रोन सेयरिङ गरेको छ ढकाल, हेर्नु त यो दुईटा इलेक्ट्रोन छ नि, यदि one of the bonded atom मैले एतिर लिएर आएँ भने एमा माइनस दुईटा इलेक्ट्रोन आयो होइन, माइनस चार्ज भयो, बीमा के हुन्छ पोजिटिभ चार्ज भयो। यो पोजिटिभ चार्ज भएको चाहिँ इलेक्ट्रोफाइल हो, नेगेटिभ चार्ज भएको चाहिँ न्युक्लियोफाइल हो। अब यहाँ के हुन्छ, यो फ्री रेडिकल, यसलाई फ्री रेडिकल भन्छ, यो फ्री रेडिकल, यो न्युक्लियोफाइल, यो इलेक्ट्रोफाइल होइन। यो फ्री रेडिकलले अर्को मोलिकुलमा पनि यस्तै फ्री रेडिकल सब्स्टिट्युसन भनेको यहाँनिर अघिको थियो नि, यस्तो थियो नि, यहाँनिर हेर्नु त यो छ नि, यसमा पनि के हुन्छ होमोलाइटिक बोन्ड फिसन गराउँछ। एउटा इलेक्ट्रोन कार्बनतिर एउटा इलेक्ट्रोन हाइड्रोजनतिर आउँदाखेरि के हुन्छ, यस्तो हुन्छ। ल हेर्नु त यस्तो हुन्छ नि, ए यस्तो हुन्छ। अनि यहाँ हाइड्रोजन एउटा फ्री रेडिकल आयो नि, अनि त्यसपछि यो ए भन्ने फ्री रेडिकल यहाँ आएर बस्यो भने के भयो, यो फ्री रेडिकलले अर्को हाइड्रोजन फ्री रेडिकललाई सब्स्टिट्युट गर्यो, त्यो भएर यो के भयो, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भयो है। त्यसकारण यो फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। अब यसमा के हुन्छ, यो हो मलाई किडन्याप गर्छ, किडन्याप होइन माया गर्न आउनुभयो, तपाईँ माया गर्नेमा पर्नुहुन्छ नि, होइन माया गर्ने मान्छे हो नि तपाईँ है, यस्तो हुन्छ। ल हस् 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 हस्। यहाँ हेर्नु है, यो न्युक्लियोफाइल छ नि, यो न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई होइन, त्यस्तै गरी अर्को न्युक्लियोफाइललाई हजुर अर्को न्युक्लियोफाइललाई रिप्लेस गर्यो भने अविस हजुर अविस नेउपाने भाइ, अब यो चाहिँ केमा पर्छ भने तपाईँले सोध्नु भएको कुरा रियाक्सनको टाइप्सहरू छ नि, यसरी घट्दै जान्छ। यहाँ बन्ने कम्पाउन्ड के बन्छ, एन हेक्जेन सल्फोनिक एसिड बन्यो, तैपनि यो के छ, धेरै गाह्रो छ सल्फोनिक एसिड। र के गाह्रो छ भन्दा लोवर अल्केन्सहरू जस्तो मिथेन इथेन प्रोपेनहरूमा त बनाउनै गाह्रो हुन्छ है। त्यसकारण lower alkanes do not undergo sulfonation है। ल हेर्नुहोस् यस्तो छ केस। ल अर्को म अब सब्स्टिट्युसन पछि अर्को लास्टको योमा गएँ म, एरोमाटाइजेसन है। एरोमाटाइजेसनलाई के पनि भनिन्छ, रिफर्मिङ पनि भनिन्छ है, रिफर्मिङ। हजुर यो चाहिँ के गर्ने भन्दा एलिफेटिक ओपन चेन कम्पाउन्डलाई एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्नुभयो भने हैन यो के हुन्छ, यस्तो हुन्छ हेर्नु त, CH3 CH2 है, CH2 CH2 अनि फेरि CH2 CH3, यो कति 1 2 3 4 5 6 है। एन हेक्जेन, यो एन हेक्जेन के हो, एलिफेटिक कम्पाउन्ड हो, यो एलिफेटिक कम्पाउन्ड यो है। यसलाई तपाईँले के गर्नुभयो, Cr2O3 Cr2O3 Al2O3 600 degree Celsius 15 atmospheric pressure, यो गर्नुभयो भने यो ओपन चेन कम्पाउन्ड केमा कन्भर्ट हुन्छ, रिङ चेनमा कन्भर्ट हुन्छ र यसले के बनाउँछ, बेन्जिन बनाउँछ, एरोमेटिक कम्पाउन्ड। यो बेन्जिन है। ल हेर्नुहोस्, यो के एरोमेटिक कम्पाउन्ड। ल अब यसमा छ नि त्यति धेरै दिमाग लगाइरहनु पर्ने स्थिति छैन, मात्र तपाईँले दुईटा कुरा सम्झिनुहोला। एउटा कुरा के हो भने तपाईँको यो हामीले अघि अल्केनलाई हेलोजेनेसन गरेका छौँ नि, त्यो reaction free radical substitution reaction भनेर एकचोटि सम्झिदिनु होला। र अर्को चाहिँ लोवर अल्केन्सहरू, जस्तो which of the following compound does not undergo sulfonation, propane, hexane, heptane, octane यस्तो भन्छ। त्यस्तो भयो भने लोवर अल्केन्स प्रोपेन हुन्छ हैन, त्यो चाहिँ सल्फोनेसन हुँदैन भनेर गर्नु होला है। ल मैले अब जसको जे जे छुट्या छ कृपया त्यति धेरै इम्पोर्टेन्ट नहोला कि भन्ने मेरो विचार हैन, तैपनि हेर्नु पर्यो। ल कसको अघि ढिला आउनु भएको छ, मभन्दा पनि ढिला आउनु भएको छ, कृपया यहीँबाट सुरु भएको हो है। ल यो हेर्नु होला, यहाँबाट हो है, यो हो एउटा यो है। ल भाइलाई धन्यवाद, मैले मिस्टेक लेखेको छु, यो leakage, use to detect leakage, यसलाई लेखेको छु मैले है। अब यसलाई साह्रो पनि ल ल है, यही नै हुन् कुराहरू, यही नै हुन् कुराहरू, यही नै हुन्, यही नै हुन्। ल है, अब म एक दुईटा क्वेसन्सहरू यहाँ है, एक दुईटा क्वेसन्सहरू दिन्छु अहिलेसम्म हामीले गरेका अल्केनसँग रिलेटेड केही स्याम्पल क्वेसन्सहरू, अनि त्यसपछि म अर्को हाइड्रोकार्बन अल्किनतिर लाग्छु। ल केही क्वेसन्सहरू हेरौँ है, है त हुन्छ। ल केही क्वेसन्सहरू, ल एमसिक्यू, ल 1 नम्बर, ल एमसिक्यू which type, हजुर सबै फ्री रेडिकल छ बाबु है, किनभने नन पोलार हो नि त है। ल सोडियम केही क्वेसन्सहरू है, अनि म नयाँ टपिकतिर जान्छु। Sodium propanoate on chemical decarboxylation, chemical decarboxylation and electrolytic decarboxylation, electrolytic decarboxylation gives है। हजुर A propane and butane, B ethane and hexane, C ethane and butane, D ethane and propane. हजुर हजुर हो उप्रेती, हजुर कुन होला करेक्ट एन्सर? हजुर एलिना, हजुर विष्णु, निश्चल, हजुर। सर जाँदा जाँदा स्लाइड हेराएर जानुहोस् है भने हुन्छ हुन्छ हुन्छ, एकदम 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 है। ल करेक्ट एन्सर के होला? यसको करेक्ट एन्सर के होला? हजुर केमिकल डिकार्बोक्सिलेसन भनेको तपाईँले सोडा लाइमसँग हिट गर्ने हो हैन। अर्को इलेक्ट्रोलाइटिक डिकार्बोक्सिलेसन भनेको कोल्ब इलेक्ट्रोलाइसिस हो। र सिम्पली तपाईँलाई डिकार्बोक्सिलेसन भन्यो भने सोडा लाइमसँग हिट गर्ने बुझ्नु होला है, है त। त्यसकारण यसको correct answer ethane and butane, किनभने यो सोडियम प्रोपानोइड भनेको यस्तो हुन्छ CH3 CH2 COO Na हैन। यसलाई तपाईले सोडा लाइमसँग हिट गर्नुभयो भने यो यति जान्छ, यहाँ बाँकी रहेकोले अल्केन बनाउँछ, इथेन बन्यो। इलेक्ट्रोलाइटिक डिकार्बोक्सिलेसनमा यसलाई डबल गर्दाखेरि 4 हुन्छ, के बन्यो? ब्युटेन बन्यो। यसरी है। ल नम्बर 2 अर्को है त, अर्को क्वेसन, मिथाइल अल्कोहल। अस्ति हामीले गऱ्यौँ, यो गऱ्यौँ कि जस्तो लाग्छ। Methyl alcohol on reacting with methyl alcohol on reacting with ethyl magnesium bromide in presence of dry ether gives A ethane, B methane, C propane, D hexane है। हजुर करेक्ट एन्सर हजुर इथेन है, हजुर इथेन। ल धेरै राम्रो, करेक्ट एन्सर इथेन है त है। अर्को question, by which of the following method, by which of the following method methane can be prepared? हजुर A Wurtz reaction, B Kolbe electrolysis, C decarboxylation, D all. Sir decarboxylation Anshu हजुर सी आकृति पन्त हजुर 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 करेक्ट एन्सर सी डिकार्बोक्सिलेसन मेथडबाट के गर्न सकिन्छ? मिथेन बनाउन सकिन्छ, अरूबाट सकिन्न। मिथाइल अल्कोहल र इथाइल म्याग्नेसियम ब्रोमाइडको रियाक्सन गर्यो भने सर एक नम्बरमा इथेन एन्ड ब्युटेन कसरी भन्नुभएको छ? हजुर आयुष, हजुर एक नम्बरमा जानु पर्यो म है। ल पक्नु है, 2 नम्बरको के हुन्छ? यो इथाइल यो पार्ट जे छ ग्रिग्नार्डको त्यो नै अल्केन बनाउन रेस्पोन्सिबल हुन्छ, त्यसकारण करेक्ट एन्सर के हो? ए हो। अब यो माथिको के हुन्छ भन्दा हेर्नु त, 1 नम्बरमा सोडियम प्रोपानोइड भनेको यो हो है। सोडियम प्रोपानोइडमा CH3 CH2 COONa छ नि, यसमा तपाईले केमिकल डिकार्बोक्सिलेसन भनेको NaOH र CaO सँगको रियाक्सन हो है। हजुर आयुष भाइ, हजुर आयुष भाइ यो के हो? यो तपाईले यहाँनिर के हाल्नुहुन्छ? NaOH र CaO हालेर हिट गर्नुहुन्छ भने यो के हुन्छ? यति जान्छ, यति जान्छ, बाँकी रहेको पार्ट के हुन्छ? इथेन फर्मेसन हुन्छ दुईटा कार्बनको। आयुष बुझ्नु भएको छ? अब इलेक्ट्रोलाइटिक डिकार्बोक्सिलेसन भनेको के हो भने यो कोल्ब इलेक्ट्रोलाइसिस हो। यो मेथडमा अब दुईटा तरिका थियो, तपाईलाई मैले यो सिकाएको थिएँ। 2n-1 number of carbon atom भएको अल्केन बन्छ भनेको n को ठाउँमा यो कार्बन काउन्ट गर्नुहोस्, 1 2 3, तिनटा कार्बन यो 2, एन भनेको यो 3 माइनस 1 भयो हैन, यो भनेको 2 इन्टु 2 गर्दा कति भयो? 4 आयो। 4 कार्बन एटम भएको अल्केन भनेको के हो? ब्युटेन हो। यसरी है हजुर, ठिक छ। युविन कसुला 2 को प्रोपेन होइन र भन्नुभएको छ, होइन बाबु है। 2 को के हुन्छ भने नि मिथाइल अल्कोहल भनेको यस्तो भयो, हेर्नु त, मिथाइल अल्कोहल CH3OH propane हुँदैन यो। यो तपाईलाई अब ग्रिग्नार्ड रिएजेन्ट भनेको C2H5MgBr सँग रियाक्सन गर्नुभयो भने, यो गर्नुभयो भने यति जान्छ, यति जान्छ, यो यति जान्छ, यसले के बनाउने भयो? C2H6 बनाउने भयो हैन। अनि म्याग्नेसियम मिथोक्सी ब्रोमाइड बन्छ, यसरी बन्छ है सेकेन्डको। बुझ्यो युबिन? ल मैले यसलाई यहीँ बिट मारेँ है। ल मैले एकचोटि यो स्लाइड सर देखाएँ, यसरी सर देखाएँ, हेर्नु त। ल हेर्नु, अहिले गरेको कुराहरू यति हो। ल हेर्नुहोस् है, यो यति हो है बाबु। ल हेर्नुहोस्, यति हो, यति हो, यति हो, अहिले गरेका कुराहरू यति हुन्, यति हुन्, अहिले गरेका कुराहरू यति हुन्। ल हेर्नुहोस् है, ल यति छ, यति छ कुरा, यति छ कुरा, यति छ। अब यसलाई मैले यहीँ बिट मारेँ है हजुर। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले सल्फ्युरिक एसिड SO3 राखे पनि सल्फ्युरिक एसिड राख्नुपर्छ बाबु है, सल्फ्युरिक एसिड राख्नुपर्छ। सल्फोनेसन गर्दा त्यसै गर्नुहुन्छ। यहाँ चाहिँ सल्फ्युरिक एसिड राख्ने अनि भेप त्यसलाई 450 डिग्री हिट गर्नुपर्छ। अरू केसमा तपाईँले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गराउनुहुन्छ नि, जस्तो बेन्जिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गराउँदा इलेक्ट्रोफाइल जेनेरेट गर्नुहुन्छ, त्यस्तो बेलामा SO3 र H2SO4 राख्नुहुन्छ है हजुर। ल मैले यसलाई यहीँ बिट मारेँ। अब म केमा गएँ भने नि, अब मैले अर्को टपिकमा गएँ, म इथिनमा गएँ है त। इथिन ल भनेको अल्किनको कुरामा गएँ म। पहिला म अल्किनको कुरा गर्छु अनि त्यसपछि पर्टिकुलर इथिनतिर जान्छु है। हुन्छ, ल यसलाई यहीँ बिट मारेँ ल है। ल इथिन अल्किनको कुरा, ALKENES alkenes, अल्किन्सको इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा ल हेर्नु है, हामीले अल्किनको कुरा गर्दाखेरि अल्किन पनि हाइड्रोकार्बन हो है, तर कस्तो हाइड्रोकार्बन भन्दा ओपन चेन छ, कार्बनको चेन ओपन कार्बन चेन हो, तर कार्बन र कार्बनको बिचमा एटलिस्ट कतै एक ठाउँमा कम्तीमा है, एक ठाउँमा यसरी डबल बोन्ड देख्नुभयो भने त्यो कम्पाउन्डलाई के भन्नुहुन्छ? अल्किन्स भन्नुहुन्छ। त्यसकारण मैले यहाँ लेखेँ ल, तपाईँलाई मन लाग्यो भने लेख्नु होला बसेर हैन। Open chain unsaturated, open chain unsaturated hydrocarbons, unsaturated hydrocarbons having double covalent bond, double covalent bond between carbon atoms। यस्तो हेर्नु त, कार्बन र कार्बनको बिचमा एटलिस्ट एक ठाउँमा यस्तो डबल कोभ्यालेन्ट बोन्ड देख्नु भएको छ भने है, ए सर फर्स्टको माइक्रोस्कोपिक पार्ट अलि ल फर्स्टको है माथिको हो, ल बोन्ड कार्बन एटम यो भयो भने यसलाई के भन्ने? अल्किन्स भन्ने। यसलाई पख्नुहोस् ल है, माथिको सानो भयो जुम गर्नुहोस् भन्नुभएको छ, अल्किन्स। यसको लेखिहालेँ मैले general formula CnH2n, अल्किनको general formula CnH2n, bond length है, Bond length, carbon र कार्बनको डबल बोन्डको bond length, carbon carbon bond length 1.34 एमस्ट्रङको हुन्छ। र अल्किनलाई अर्को के पनि भन्छ भने ओलेफिन्स पनि भन्छ, also called olefins, oil forming के, अल्सो कल्ड ओलेफिन्स। अनि हामीले हाइब्रिडाइजेसनको कुरा गरेका थियौँ है। हाइब्रिडाइजेसनमा के हुन्छ? Double bonded carbon atom is double bonded carbon atom is double bonded carbon atom is sp2 hybridized, sp2 hybridized. यसको first member ethene, CH2 double bond CH2, common name यसको इथाइलिन है। ल हो उत्सव भाइ, मैले फर्स्टमा कुरा गरेको थिएँ होला, सिङ्गल बोन्डको बोन्ड लेन्थ 1.54 हुन्छ है, 54, डबल बोन्डको 1.34, ट्रिपल बोन्डको 1.2 है। ल यसमा पनि तपाईँले याद गर्नुपर्ने एउटा यो जनरल फर्मुलाको कुरा भइहाल्यो, सिम्पल छ। अर्को यो बोन्ड लेन्थको कुरा छ, अर्को यो कहाँ पुग्यो यहाँ है, हाइब्रिडाइजेसनको कुरा छ है त। यति कुरा याद गर्नु पर्यो, ठिक छ। हजुर, ओलेफिन्स भनेको ओइल फर्मिङ, तेलहरू जति छ नि अनस्याचुरेटेड हैन, त्यो चाहिँ तेल ओइली फर्मको हुने भएर त्यसलाई ओलेफिन्स भनेर भनेको है। उत्सव देवकोटा भाइ, ल माइक्रोस्कोपिक पार्ट देखाइदिनु न भन्नुभएको छ। हजुर माथिको हो, माथिको हो, माइक्रोस्कोपी भनेको सानो भएको। हजुर ए sorry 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 Shiv Gaire भाइ, हजुर हो फर्स्टवाला। ल ओहो तपाईँ फर्स्टवालामा हुनुहुन्छ हजुर। ल अब एकचोटि, ल मात्र एकचोटि है, मात्र एकचोटि, त्यसो नगरिदिनु न भाइ, त्यसो नगरिदिनु न प्लिज, त्यसो नगरिदिनु न प्लिज, ढिला आउनुभयो होला कि के हो। ल ल ल ल ल ल भयो, ल भयो है, यो लास्ट हो है, यसपछि त यो मेटिन्छ, यो मेटिन्छ है हजुर। ल सर अलि जुम गरिदिनु भनेको भयो नि, लामिछाने निश्चल भाइ भयो है, भयो। ल अब तपाईँले साग खानुपर्छ, हरियो साग सब्जी खानुपर्ने भयो। अब हरियो साग सब्जी खान भन्छु है म त है तपाईँलाई है। हजुर अब हरियो साग सब्जी खाने, गाजर खाने, फर्सी खाने है हजुर। ल ल अब यसपछि हजुर हो है, तरकारी महँगो भयो सर, हरियो सागसब्जी खान सकिन्न भन्नुभएको छ है। त्यसो भयो भने हरियो चस्मा लगाएर तरकारी खानुपर्ने भयो है। म त त्यसै गर्छु, म त त्यसै गर्छु, हरियो चस्मा लाउने अनि तरकारी खाने है। हजुर सचिन भाइ भयो। ल म अर्कोमा गएँ है। ल सर हाइब्रिडाइजेसन निकाल्न सिकाउनु न भन्नुभएको छ है, भन्नुभएको सिकाउनु भएको याद राम्रो हो है। कता पाउँछ सर हरियो चस्मा? ल अब ए है सुन्नु न, यो गाह्रो छैन, यस्तो छ है, यो एच सी एच यस्तो छ नि, हेर्नु त, यस्तो छ नि, यस्तो छ नि, ल हेर्नु न, कार्बनको चारवटा बोन्ड छ, चारवटा बोन्ड सेलेक्ट गर्नु। यो single bond sigma, single bond sigma, double बोन्डमा एउटा सिग्मा, एउटा पाई, पाई बोन्ड काउन्ट गर्नु परेन। यसको सिग्मा बोन्ड कतिवटा छ? तिनवटा सिग्मा बोन्ड आयो भनेपछि के हुन्छ? sp2। चारवटा आएको भए sp3 है। हजुर सिकाउँछु भन्नुभएको थियो नि, तपाईँले भन्नुभएको छ दुईटा आयो भने sp। सजिलो छ, सजिलो छ नि हैन। ल।